आज चाहिँ हामी सिल्ड कोटेसन र 2 करोडसम्मको ठेक्का चाहिँ कसरी हालिन्छ भनेर एउटा ठेक्का हालेर हेर्छौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिने डकुमेन्ट भनेको सबभन्दा बेसिकमा त लेटर हेड, स्ट्याम्प र कम्पनीमा को को छ उनीहरूको साइन चाहियो र एक्लै प्रोप्राइटर हो भने आफ्नो एकजनाको साइन चाहियो है। जस्तै मेरो यहाँ छ, मेरो चेयरम्यान, मेरो कम्पनीमा मानिलिउँ दुईजना छ अरे, दुईजनाको साइन, स्ट्याम्प र लेटर हेड छ है। अनि त्यसपछि कम्पनी लिगलमा कम्पनी रजिस्ट्रेसनहरू चाहियो है। म यहाँ भ्याउँछु, कम्पनी रजिस्ट्रेसन भने यो भयो। अनि यो छैन भने कम्पनी रजिस्ट्रेसन छैन भने, कम्पनी रजिस्ट्रेसन छैन भने ठेक्का हाल्न पाएन, तर कम्पनी त रजिस्ट्रारमा चाहिँ दर्ता भएन भने घरेलुमा भएको छ भने नि काम गर्छ है। घरेलु मेरो चाहिँ कम्पनीमा गएर यही हालिदिएको मैले। त्यसो लाइसेन्सको अगाडि र पछाडि, यो मेरो लाइसेन्स भयो, यसको अगाडि भयो, यसको पछाडि भयो, रिन्यू गरेको हुनु पऱ्यो है त यो चाहिँ। त्यसपछि रिन्यू नगरेर असार मसान्तमा हामीले रिन्यू गर्नु टाइम हुन्छ। ए असार मसान्त सकिएर साउन लागेपछि रिन्यू गरिन्छ। अनि साउन लागेको 3 महिना भनेको असोज मसान्तसम्म चाहिँ हामीले रिन्यू नगरेर पनि ठेक्का हाल्न चाहिँ मिल्छ है। असोज मसान्त कटेर कार्तिक 1 लाग्यो भने चाहिँ हाम्रो रिन्यू नभएको इजाजतले चाहिँ ठेक्का हाल्न मिल्दैन। अनि अर्को भनेको VAT PAN registration. VAT PAN registration है, यो प्यान भ्याटमा दर्ता भएको भइहाल्यो। त्यसपछि कर चुक्ता, यदि कर चुक्ता छैन भने चाहिँ हामीले कर चुक्ता छैन, जस्तै नयाँ कम्पनीको त जस्तै असार अगाडि छ भने त 0-0 भए पनि अडिट आउँछ, तर असार कटेर साउन आइसकेको छ भने चाहिँ नयाँ कम्पनीको चाहिँ यो ट्याक्स क्लियरेन्स हुँदैन है। र पुरानो कम्पनी छ जस्तै असारभन्दा अगाडि दर्ता भयो अथवा मानिलिउँ असार मसान्त सकिसक्यो, तर कम्पनीले असार मसान्तमा त ट्याक्स बुझ्ने टाइम आयो, अडिट गर्ने टाइम आयो, तर अडिट गर्ने बेला चाहिँ अडिट गर्न टाइम लागिरहेछ, भइरहेको छैन भने चाहिँ कर चुक्ताको सट्टा म्याद थप भनेर चाहिँ हाल्न सकिन्छ। त्यसरी म्याद थप गर्दाखेरि चाहिँ हामीले पुस मसान्तसम्म चाहिँ ठेक्का हाल्न सक्छौँ है, यो कर चुक्ता नभइकन पनि। तर पुस मसान्त कटेर माघ 1 लाग्दा चाहिँ कर चुक्ता अनिवार्य चाहिन्छ त्यो गएको आर्थिक वर्षको। यो भयो। र एडिसनलमा हाम्रो लोकल लेभल भनेको चाहिँ स्थानीय तहमा चाहिँ दर्ता गरेको, व्यवसाय दर्ता गरेको प्रमाणपत्र हुन्छ, त्यो चाहियो। त्यसको अगाडि र पछाडि रिन्यू गरेको हुनु पर्यो। यो चाहिँ हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, तर गर्नै पर्ने कुरा हालेर गरेको बेस्ट, किनभने एक ठाउँमा चाहिँ हामीलाई मागिदिएको थियो, माग्दाखेरि चाहिँ हाल्न बिर्सेर चाहिँ फ्यालिदिएको पनि छ, त्यो भएर हालेको बेस्ट। त्यसपछि हामी बनाउँछौँ लेटर अफ प्राइस बिड बनाउँछौँ, पावर अफ एटर्नी। अब लेटर अफ प्राइस बिडहरू भनेको चाहिँ स्याम्पल छ यहाँ, यो लेटर अफ प्राइस बिडहरू कसरी बनाउने यो हेर्छौँ। त्यसपछि पावर अफ एटर्नी भनेको चाहिँ कसलाई चाहिँ अख्तियारी दिने होइन, तपाईँ आफै गर्ने कि अथवा तपाईँको नाम, तपाईँको कम्पनीको नाममा अर्को एउटा व्यक्तिले चाहिँ उपस्थिति जनाएर चाहिँ यो सबै कुराहरू चाहिँ ह्यान्डल गर्ने भनेर चाहिँ हामीले अख्तियारी दिने। अर्को भनेको सेल्फ डिक्लेरेसन, यो भनेको चाहिँ म चाहिँ मेरो कम्पनी चाहिँ कुनै पनि तरिकाको फ्रडमा छैन, पनिस भएको छैन र ब्ल्याकलिस्ट छैन भनेर चाहिँ हामीले सेल्फ डिक्लेयर चाहिँ गर्नुपर्छ है। अनि त्यसपछि हामीलाई बिड फी र ब्याङ्क ग्यारेन्टी होइन, कुनै पनि ठेक्कामा चाहिँ हामीले सिल कोटेसन भयो 1000 रुपियाँ र त्योभन्दा बढी भए सिल कोटेसन भयो 1000, अनि 2 करोडसम्म 3000, त्यसपछि 10 करोडसम्म 5000 र त्यहाँदेखि माथि 20,000 चाहिँ बिड फी मागेको हुन्छ है। अब बिड फी चाहिँ यतैतिर लेखेको हुन्छ, बिड फी यो चाहिँ ग्यारेन्टीको है, यति चाहिँ ग्यारेन्टी बनाउनु भनेर लेखा हुन्छ 1,17,000को, र ग्यारेन्टीको स्याम्पल अनुसारको बनाउनु पर्छ है। हामी चाहिँ ग्यारेन्टीको स्याम्पल अनुसार भएन भने नि फ्यालिदिन्छ। यो स्याम्पल चाहिँ ब्याङ्कलाई सर्लक्क कपी गरेर दिएपछि, कपी पनि गर्नु पर्दैन, ब्याङ्कलाई तपाईँले आफ्नो ग्यारेन्टीको कुरा गरिसकेपछि त यो स्याम्पलहरू चाहिँ हाल्न नबिर्सिनु है, कहिलेकाहीँ फरक परिदिरहेको हुन्छ, जस्तै काठमाडौँ महानगरमा अलिकति फरक नै भइरहेको हुन्छ। यो भयो होइन। अब बिड फीको कुराहरू चाहिँ यतै कतै लेखेको हुन्छ, त्यो चाहिँ आफै खोज्नु, मैले भेटाइनँ यता। ए ब्याङ्क डिपोजिट भाउचर चाहियो भनेको छ, त्यही 3000 लेखेको हुनुपर्छ यतै कतै, मैले हेरिनँ है।
यो जसरी नै 3000 हो, यो थाहा छ। त्यसपछि हामीलाई चाहियो त्यो डकुमेन्ट चाहिँ यस्तो हुन्छ, जस्तै मैले चाहिँ बिड फी अनलाइनबाट तिरेको छ भने मेरो बिड फी चाहिँ यसरी आउँछ। र अनलाइनमा तिर्नको लागि चाहिँ म अहिले देखाउँछु कुन वेबसाइटबाट अनलाइनमा तिर्न मिल्छ भनेर चाहिँ हैन। अनि रकम भुक्तानी भइसकेको भाउचर यो चाहिँ हेर्नुपर्छ है, मेन भने यो यहाँ पेड भाउचर भयो, त्यो भएपछि तपाईँको काम गर्यो। यो हाम्रो भाउचर तिर्यो हैन। यो चाहिँ मेरो सिल कोटेसनको थियो, स्याम्पलको लागि चाहिँ 1000 मात्र तिरेको देखाएको। अनि अर्को भनेको बिड ब्याङ्क ग्यारेन्टी चाहिँ यस्तो हुन्छ हैन। त्यो स्याम्पलमा चाहिँ यसरी बनाएको हुन्छ टक्क। यहाँ चाहिँ म्याद, अब मेन भने ब्याङ्क ग्यारेन्टीमा म्याद कति राख्ने भन्ने हुन्छ हैन। अब हामीले बिड डकुमेन्ट खोलौँ। बिड डकुमेन्टमा यहाँ के भनेको छ भने 2026मा यो खोल्छ र bid must be valid for period of the bid submission deadline and must be accompanied by bid security अनि which shall be valid for 30 days beyond the validity period of the bid. Bid validity पिरियडबाट पनि 30 दिन पछाडिसम्म भनेको छ हैन। अब बिड भ्यालिडिटी पिरियड कहाँ हेर्ने भन्दा आइटिबी 15 मा होला सायद, यो बिड डेटा सिटको आइटिबी 15.1 मा 120 दिनलाई भनेको छ हैन। बिड भ्यालिडिटी पिरियड 120 दिन हो भने 120 दिनमा चाहिँ अर्को 30 दिन जोडेर तपाईँको 150 दिन पुग्ने चाहिँ ग्यारेन्टी बनाउनु पर्छ है। 150 दिन पुग्ने ग्यारेन्टी हुनुपर्छ। ल, यो ग्यारेन्टीको स्याम्पल अलिकति काटिएको होला, यो भयो। अनि अर्को डकुमेन्ट भनेको बिल अफ क्वान्टिटी चाहिँ बिओक्यू चाहिँ हाम्रो सिस्टमबाट अटोमेटिक रेट हाल्ने बित्तिकै आइहाल्छ। र हामी टुल्सहरू के के युज गर्छौँ भन्दाखेरि एउटा बोलपत्र आइडी चाहिहाल्यो, त्यसपछि माइक्रोसफ्ट वर्ड अथवा लिब्रे अफिस भन्ने छ अल्टरनेटिभको लागि, त्यो छैन भने त्यसपछि पिडिएफको लागि जुन भयो नि भयो, म चाहिँ यो जोडो भन्ने चलाउँछु, यो साइनवाला। अनि बिजी रिमुभ भन्ने वेबसाइट चलाउँछौँ र I love PDF चलाउँछौँ है हामीले। अब चाहिँ हामी एउटा डकुमेन्ट बनाउँछौँ, एउटा वर्ड फाइल लियौँ, यसको लेआउटमा गएर साइज A4 बनाऊँ। र अब हामी यसमा चाहिँ हाम्रो लेटर हेडलाई लिएर आउँछौँ है। लेटर हेडलाई चाहिँ हामी वाटरमार्कमा राखौँ, पिक्चर राखौँ, सेलेक्ट पिक्चर, फाइलमा र हाम्रो यो डेस्कटपमा सिङ्गल मिस्टेक हो गया। फेरि जाउँ डिजाइनमा, वाटरमार्क, कस्ट्युम, पिक्चर, यो वासवर्डलाई चाहिँ क्लिक नगर्ने ल, टिक नलगाउने, इन्सर्ट, यसलाई राइट क्लिक गर्ने, अनि त्यसपछि राइट क्लिक गर्ने पऱ्यो भने यसलाई यहाँ माथि कुनामा दिने, पहिला यो साइड च्याप्ने, त्यसपछि यसलाई यो साइडमा ल्याउने। ल, यो साइजमा हाम्रो लेटर हेड बनिहाल्यो। यो हेडरलाई अलिकति कन्ट्रोल जेड, यो डट डट लाइनले चाहिँ अलिकति तल, हाम्रो लाइन चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ कि, यसले चाहिँ सार्नै सकिएन त हौ। Bring in front of text गऱ्यो भने अब चाहिँ मिल्छ है कुरो। पहिला पोजिसन मिलाउँ, लेटर हेडको अब मिल्यो कुरो। यहाँ गएर चाहिँ डबल क्लिक गऱ्यो भने लेटर हेडमा पुग्छ, ESC गऱ्यो भने चाहिँ यहाँ टेक्स्ट टाइप गर्ने ठाउँमा आइपुग्छ है। यो भयो। अब हामीलाई चाहियो के चाहियो, स्ट्याम्प चाहियो। अब स्ट्याम्प हाम्रो यहाँ छ होइन, टक्क यसलाई लिएर मैले यहाँ पेस्ट गरिदिएँ। ल, हामी यहाँ के छ भन्ने कुरो यसलाई राइट क्लिक गरेर ऱ्याप टेक्स्टमा बिहाइन्ड टेक्स्ट गर्ने है। अब हामी यसलाई चाहिँ हाम्रो लेटर हेडमै लिएर जान्छौँ, कन्ट्रोल भी है। यो किन सेतो आयो भन्दा यो चाहिँ बिहाइन्ड गर्यो, हामी यसलाई टेक्स्टको अगाडि ल्याउँछौँ र कन्ट्रोल एक्स गर्छौँ। ल, मैले मेरो लेटर हेडले यो छ भन्दाखेरि मेरो पछाडिको डिटेल्स त छोपिरहेछ। यसको लागि चाहिँ यसलाई डिलिट गरेर हामी बिजी रिमुभ भन्ने वेबसाइटमा जान्छौँ। यहाँ आफ्नो फाइल अपलोड गरेपछि यसले चाहिँ हाम्रो ब्याकग्राउन्ड हटाइदिन्छ, त्यसलाई डाउनलोड गर्छौँ। मैले डाउनलोड नै गरिसकेको छु। यहाँ जान्छु, इन्सर्ट this device र डाउनलोडमा गएर छाप यहाँ छ, insert, right click, wrap text गरेर इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ है। ल, हाम्रो छाप पनि रेडी भयो। अब हामी सबभन्दा सुरुमा लेटर अफ बिड बनाउँछौँ, लेटर अफ प्राइस बिड हैन। यसको लागि सलक्क लेटर अफ बिडमा जाने, यसलाई सबै कपी गर्ने अहिलेलाई, अनि कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गर्ने, यसलाई अनि मिलाउने हैन। जस्तै यसलाई बिचमा लिने, यसलाई हटाउने, यसलाई बोल्ड। अब हामी यो डेट, नेम र टुको लागि चाहिँ हामी दिमाग लगाउँछौँ। यो दिमाग भनेको इन्सर्टमा गएर सेप्समा गएर हामी टेक्स्ट बक्स हालिदिन्छौँ यहाँ एउटा है, यति ठुलो, र यसलाई डबल क्लिक गरेर सेप फिलमा नो फिल, आउटलाइनमा आउटलाइन भनेको चाहिँ यसको बाहिर धर्का आइरहन्छ नि, यो धर्कालाई चाहिँ नो आउटलाइन गर्छौँ है। र यसमा हामी यसलाई ऱ्याप टेक्स्ट गरेर यसको तल र माथि चाहिँ टेक्स्ट आउने बनाउँछौँ। लाइक यो बिचमा हुँदाखेरि चाहिँ यसको बिचमा कुनै टेक्स्ट नआउने बनाउँछौँ है। यो मेरो बक्स आयो। अब मैले यो भित्र यो डेट टु यो कट गर्छु, पेस्ट गर्छु। अब हाम्रो लेटर बिडमा यो भनेको लेफ्ट साइड राइट साइडमा छ, कन्ट्रोल ए गरेर राइट साइड हाल्यौँ र यो टु एउटा चाहिँ हाम्रो लेफ्ट साइडमा छ है। त्यसपछि इन्भिटेसन बिड अर्को लाइनमा, अनि यो अन्डरलाइन हटाइदिउँ, यहाँ हान्न पनि मिल्छ अहिले। ल इन्टर गरेर टु पनि आयो, यसलाई तान्ने हो। ल अब हामी डेटमा 2088 055 23 गते जे लेख्न नि पायो। त्यसपछि हाम्रो मैले हाल्न लागेको ठेक्का यो हो। यसको डिटेल्स भनेको यहाँबाट कपी गर्छु होइन, पहिला सुरु म यसलाई बोल्ड गरिदिन्छु। यो एडिट गर्ने कुराहरू चाहिँ बोल्ड गरेर राख्नुपर्छ, सजिलो हुन्छ। अब मैले यहाँ पेस्ट गर्छु मेरो प्रोजेक्ट डिटेल्स। त्यसपछि इन्भिटेसन फर बिड नम्बर याद गर्ने, इन्भिटेसन फर बिड र कन्ट्र्याक्ट आइडेन्टिफिकेसन नम्बर भनेर चाहिँ छुट्टा छुट्टै हुन्छ है। हामीलाई चाहिने यो, अनि यहाँ टु छेक्यो, टु छेकेको ठाउँमा टुमा चाहिँ अब हाम्रो इम्प्लोयरको नाम र त्यसको एड्रेस, अनि यहीँ छ, यही कपी गरिदिएँ नाम र एड्रेस है टु। खलास, हाम्रो एउटा पार्ट सक्यो डिटेल्सको। अब हामी यहाँ तल हेर्दै जान्छौँ है त। एमा के गर्नु पर्दैन, बीमा गर्नुपर्छ। यहाँ जाने, यहाँ चाहिँ प्रोजेक्टको नाम हालिदिने हो ल।
सक्यो। अरू के गर्नु पर्दैन। यहाँ पेज नम्बर आएको होला, पेज नम्बरहरू चाहिँ हटाउनु पऱ्यो नि। त्यसपछि यहाँनिर अलिकति ग्याप राख्नुपर्छ, किनभने हाम्रो साइन र छाप हान्नुपर्छ, त्यही भएर यहाँ यसरी ग्याप राख्ने। त्यसपछि यहाँ यता के गर्नुपर्छ, अर्को भनेको चाहिँ सीमा the total price of it excluding any discount चाहिँ हाम्रो कति हो भनेर लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले अमाउन्ट लेख्नुभन्दा as indicated in the BOQ अथवा यत्तिकै छोडिदिँदा नि भयो, यसले केही नि फरक पर्दैन। अब डिस्काउन्ट सिस्काउन्ट दिनु छ भने चाहिँ यसले फेरि फरक पर्छ है। अब म डिस्काउन्ट नै दिँदैन, म बिओक्यूमा जे हो त्यही राख्छु, त्यो सक्यो। त्यसपछि इन्सर्ट भ्यालिडिटी पिरियड भनेको छ नि, अब भन्यो नि आइटिबी 15.1मा जे छ त्यही हो भनेर मैले लेख्न नि पाएँ, होइन भने आइटिबी 15.1 हेरेर आइटिबी 15.1मा अघि 120 थियो, 120 डेज भनेर लेख्ने है, यो भयो। त्यसपछि यहाँ यसलाई पनि यो लेखेको ठाउँलाई पनि यसरी बोल्ड गर्ने, आफूले चेन्ज गर्नुपर्ने ठाउँ अर्को पालि हेर्ने, क्रस चेक गर्नु सजिलो हुन्छ। यसलाई हटाइदिउँ। त्यसपछि यहाँ यो स्टार यसको हो, यो स्टार पनि यसकै हो होइन, यो नोट मिस्टेक आएको हो, यो 31सम्म यसलाई हटाइदिउँ, यो हो होइन। अनि त्यसपछि ल सक्यो, मेन लेख्नुपर्ने कुरा यति नै हो। अनि अब हाम्रो पालो भनेको यो कम्पनीको नाम डिलेट डिलेट, लु यो पनि सक्यो। बोल्ड गरिदिउँ, यो भयो है। अब यहाँ गयो त्यो डट डट छ, डट डट किन आएन होला, डट डट पनि दिन मिल्छ। यहाँ जाने, अन्डरलाइनमा जाने, ए डट डट, त्यसपछि फर्मेट प्रिन्टर गर्ने, यसलाई नि डट डट चाहियो नि, ल डट डट जति सबै डट डट दिइदिने। अनि ल डट डट, ल यहाँ नि डट डट चाहियो नि, ल डट डट दिने जति दिइदिने। यहाँ नि डट डट चाहिने, ल डट डट, यहाँ नि डट डट, यहाँ यहाँ ल। अब यहाँ मेरो कसलाई दिने हो मैले भने, अब यहाँ नेममा यो कम्पनीको को हो त अथराइज रिप्रेजेन्टेटिभ लियोनल मेसी अरे, के हो त यो? यदि यो प्रोप्राइटर तपाईँ एक्लै हो भने प्रोप्राइटर लेख्ने, तपाईँसँग दुई तिनजना पार्टनर छ भने तपाईँ चेयरम्यान होला, चेयरम्यान अथवा के हो लेख्ने, अथवा अब कसै अरू कोही हो भने चाहिँ अथराइज रिप्रेजेन्टेटिभ लेखिदिँदा नि फरक पर्दैन है। त्यसपछि साइन हान्नु पर्यो, साइन पनि तानौँ, साइन पनि अघि जस्तै पिपी आमा चलेन, साइन पनि अघि जस्तै टक्क मेरो यो साइन हो भने टक्क यो मैले डाउनलोड गरेर राखेको छ। अनि इन्सर्ट के हो यो, यसलाई पनि के गर्ने, राइट क्लिक गर्ने अनि ऱ्याप टेक्स्ट गर्ने, बिहाइन्ड टेक्स्ट गर्ने, यहाँ लिएर जाने र साइज कुन चाहियो त्यो साइजमा राख्ने।
है। त्यसपछि यहाँ छाप पनि चाहियो, छाप यहीँ छ, त्यही छापलाई एससी थिच्ने, कपी गरेर पेस्ट हानिदिने, लु खतम भइहाल्यो। त्यसपछि यहाँ duly represent on behalf of के त भन्दा कम्पनीको नाम लेख्ने, कम्पनी प्राइभेट लिमिटेड, डेट उपरवाला डेट जति छ त्यति 82 यो लेखिदिने, सक्यो। लेटर अफ प्राइस बिड भनेको यति नै हो। चाहियो भने यो हालिराख्नु पर्दैन, फर्मेटले के गर्दैन, तर पनि हाल्नु पऱ्यो भने यसो अन्डरलाइन जाने हालिदिने, ल सक्यो यो पनि है। र अर्को कुरो भनेको यो साइन र छाप चाहिँ टक्क यहाँ पनि हुनु पर्यो यो पेजमा। हाम्रो लेटर अफ बिड रेडी भयो है। अब यसपछि हामीलाई चाहिने भनेको power of attorney, self declaration र रनिङ कन्ट्र्याक्ट फर्म। यो चाहिँ म तपाईँहरूलाई फर्मेट नै दिन्छु होइन, यो चाहिँ जस्ट कपी पेस्ट गर्ने, यो चाहिँ फर्म हुँदैन, यो डेट हाम्रै हुन्छ होइन। यो मैले बनाइसकेँ, यहाँ बनाइसक्यो यो दुईटा र रनिङ कन्ट्र्याक्टको फर्म यो हो है। यो चाहिँ यहीँ हुन्छ, बिओक्यू बिड डकुमेन्टमै हुन्छ। यहाँ यसलाई नै मैले त्यता लगेको होला यो। त्यसपछि यसलाई पावर अफ एटर्नी भनेको चाहिँ तपाईँको अनुपस्थितिमा अथवा मानिलिउँ तपाईँहरू कम्पनीमा दुई तिनजना हुनुहुन्छ भने रिप्रेजेन्टेटिभ त हुनु पर्यो होइन, अथवा एक्लै हुनुहुन्छ भने त तपाईँ एक्लै भइहाल्यो, तर दुई तिनजना हुनुहुन्छ भने को चाहिँ आधिकारिक व्यक्ति त कसले चाहिँ सबै कुरामा डिल गर्ने एकजना व्यक्ति चाहियो, त्यसको लागि चाहिँ पावर अफ एटर्नी दिने हो है। त्यो व्यक्तिको नाममा चाहिँ एक्लै छ भने त म आफैलाई नै पावर अफ एटर्नी दिन्छु भनी हाल्ने, एक्लै छ भने है। कपी गरौँ, त्यो मैले यो अब हाम्रो यो पावर अफ एटर्नीमा यो ल्याउनु पर्यो। यो ल्याउनुको कारण चाहिँ कपी गरेर पेस्ट गर्दै पुग्छ क्या, सबै कुरा ल्याउनै पर्दैन, काम पनि छिटो। त्यो बक्स हाल्यो भने चाहिँ ल यो भयो। फर अबोभ मेन्सन, माथि मेन्सन गरेको छ नि त हामीले, माथि मेन्सन गरेको छ नि त यो कन्ट्र्याक्टको नाम र यो यहाँ पनि एक लाइन हालिदिउँ, यो भयो। अब पावर अफ एटर्नी कसलाई दिने त्यसको नाम लेख्नु पऱ्यो है। मैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई दिएँ। यहाँ क्रिस्टियानो रोनाल्डोको साइन चाहियो। इन्सर्टमा जाउँ, पिक्चर्स, डिभाइस, र अब हामी साइन तानौँ। यसलाई पनि right click, wrap text, behind text र यसको साइज घटाइदिउँ र यसलाई दिउँ, पावर अफ एटर्नी दियो। अब यो को हो त, कसले चाहिँ यो चिठी लेखेको उसको नाम पनि दिउँ। अब यहाँ मिस्टर लियोनल मेसी, हैन। मान्ने मिस्टर ह्यारी केन पनि छ अरे कम्पनीमा। मेसी भनेको मान्ने चेयरम्यान हो हैन। ट्याब हान्ने, यो चाहिँ ट्याब हान्यो भने उता उता सर्छ। यो एससीको तल टिएबी लेखेको छ। मान्ने यो चाहिँ म्यानेजिङ डिरेक्टर हो हैन। बोथ अफ this recommend कि हामी चाहिँ यसलाई दिन्छौँ भन्ने। अब यसमा साइन, मेसीको साइन आएछ हैन। यो रोनाल्डोको साइन त के हो यहाँ छ, ह्यारी केनको साइन त छैन। यो रोनाल्डोको साइनलाई उल्टो गराइदियो भने चाहिँ काम चल्छ है त। ल जा, ह्यारी केनको पनि साइन भयो र कम्पनीको स्ट्याम्प चाहियो। ल पावर अफ एटर्नी नि रेडी भयो। अब हाम्रो सेल्फ डिक्लेरेसन भनेको चाहिँ हाम्रो कम्पनी ब्ल्याकलिस्ट भएको छैन, अहिलेसम्म हामीले गलत काम गरेका छैनौँ, कतै पनि हाम्रो केही छैन नराम्रो, र यो ठेक्कामा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन भनेर चाहिँ लेखेको हुनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ अब तपाईँहरूले बुझिहाल्नु भएको होला हैन। ल सेल्फ डिक्लेरेसन त्यसलाई कपी पेस्ट गरिदियो, कम्पनीको नाम यहाँ लेख्ने, थ्याङ्किङ you कसले thank you गर्यो त्यसलाई यहाँ राखिदिने। यहाँ मेसीमा, यसमा चाहिँ मेसी मात्र भए नि हुन्छ। थ्याङ्किङ you. यो चाहिँ पहिलोचोटि बनाउँदाखेरि यो फरवर्ड बनाउँदाखेरि मात्र टाइम आउँछ, त्यही फरवर्ड सिकाएर अब अर्को पालिदेखि टेका हाल्दा चाहिँ यति धेरै टाइम लाग्दैन, टक्क चेन्ज गर्ने ठाउँमा चेन्ज गरेर पुग्छ है। र सेल्फ डिक्लेरेसन पनि सक्यो। अब हाम्रो बाँकी भनेको रनिङ कन्ट्र्याक्ट, रनिङ कन्ट्र्याक्टको फर्म त्यही हो। यसलाई हामी यसरी टक्क कपी गरौँ, इन्टर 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 इन्टर। यसमा पनि साइन र छाप खासै चाहिँदैन होला, हालिदिउँ। ल ल ल हाम्रो लेटर अफ बिड र self declaration, power of attorney सबै तयार भयो। अब पिबिआईमा चलेको छैन, पिबिआईमा चलेपछि अपलोड गर्छौँ। ए अनि यसलाई कन्ट्रोल पी गर्ने, कन्ट्रोल पी गर्ने, प्रिन्ट त गर्नु पऱ्यो र यसलाई माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ गर्ने है, यहाँ छ। त्यसपछि यसलाई प्रिन्टमा थिच्ने हो एकछिन, यहाँ कस्तो देख्यो हेर्नु पऱ्यो नि पहिला। ल हाम्रो चाहिँ प्रिन्ट हुँदा यस्तो आउँछ हैन। ल यसलाई हामी प्रिन्ट गरिदिउँ, कतै केही छुटेको छैन होला। यसमा चाहिँ यो हालिराख्नु पर्दैन है। Print letter price bid PA power of attorney self declaration combine ठेकाको नाम राखिदिने हैन। त्यो भनेको चाहिँ कन्फ्युज नहोस् भनेर। यो के रहेछ, Mohammad Salim Islamic just title है। यो चाहिँ हाम्रो पिडिएफको सेभ। ल ल हामीले यो सबै डकुमेन्ट बनायौँ हैन। अनि सिल्ड कोटेसनको ठेक्का हाल्नलाई चाहिँ हामीलाई यो चाहिँदैन ल, रनिङ कन्ट्र्याक्ट फर्म सिल कोटेसनलाई चाहिँदैन, किनभने सिल कोटेसन 5वटा ठेक्का भयो भने 6वटा भने 10वटा भने गर्न पाइन्छ सिल कोटेसनको। अब हामीलाई फाइनेन्सियल डकुमेन्ट ब्याङ्क ग्यारेन्टीको स्याम्पल मैले देखाइहालेँ अघि हैन। यो बिड सेक्युरिटीवाला यो ब्याङ्कले दियो भने ब्याङ्कले बनाइदिन्छ र ब्याङ्कले बनाइदिएर यस्तो आउँछ है। यो कति दिनको बनाउने भन्दाखेरि यहाँ लेखेको हुन्छ। आइटिबी 15.1 मा गएर हाम्रो भ्यालिडिटी हेर्ने, भ्यालिडिटी हेरेर चाहिँ यहाँ कति दिन भनेको छ त्यसमा एड गर्ने। 120 भनेको छ भने 150 को बनाउनु पर्यो, यो 30 जोडेर सपोर्ट मिल्छ भने त 160, 170, 180 बनाइदिँदा नि भयो। अनि बिड फी यो भाउचर काट्ने तरिका भनेको चाहिँ अनलाइनमा चाहिँ भाउचर काट्ने तरिका चाहिँ सिकाउँछु। ब्याङ्क ग्यारेन्टी त ब्याङ्कले दिन्छ होइन, बिड फी चाहिँ अनलाइनमा काट्न नि सकिन्छ। त्यसको लागि चाहिँ हामी यो पोर्टलमा जानुपर्छ, यो रेभेन्यू यो भन्ने आइडी बनाउने, त्यसपछि आइडी बनाएर लगइन गर्ने, यहाँ आउँछ। अब यो सङ्घीय सरकार हो कि के को हो त, यो त मलाई थाहा छैन। गभर्मेन्ट अफ नेपाल बनाएको छ होला नि त, सङ्घीयमै जाउँ। यो कपिलवस्तुमा जाउँ। अनि यहाँ हामीले कोड हान्यौँ भने ए यहाँ मेरोमा हल्ला आइरहेछ, अफिस कोड नम्बर भनेर चाहिँ यसलाई कपी गरेर यहाँ पेस्ट गर्ने। यहाँ भेटिएन भने अब फेरि एकचोटि नयाँ भाउचर गर्ने, प्रदेश सरकार गर्ने, त्यो अब कुन हो, गण्डकी होला। यहाँ चाहिँ नि गण्डकी होइन रहेछ नि त, कहाँ हो यो, लुम्बिनी त पक्कै होला। कपिलवस्तु ल सामाजिक विकास डिभिजन कार्यालय भनेर यसरी आउँछ होइन। यसलाई छान्ने, नयाँ गर्ने, त्यसपछि आजको मिति सिति सबै आउँछ। अब यहाँ ब्याङ्क खाता दुईवटा पनि हुनसक्छ हेर्ने त्यो चाहिँ। त्यसपछि तपाईँले यहाँ टक्क आफ्नो प्यान नम्बर हानिसकेपछि चाहिँ तपाईँको यहाँ डिटेल्सहरू चाहिँ आफै आउँछ है। यो चाहिँ म मेरो हाल्छु, यसरी चाहिँ मेरो डिटेल्सहरू आयो है। अनि यहाँनिर जाने अन्य रेभेन्यू हेड के यहाँ लेखा हुन्छ, रेभेन्यू हेड 14229, 14229, विवरण ई-बिडिङ रकम 3000, ट्याक्स इयर यो अहिले 81 82 हो कि 82 83, 81 82 हो। त्यसपछि नेक्स्ट गर्ने, सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भन्ने सेक्सन आउँछ, यहाँ क्लिक गर्ने, सक्सेस भयो। अब पे now गर्ने। अब तपाईँले कनेक्ट आइपिएस, खल्ती, ई सेवा जेबाट तिर्दा नि भयो, ई सेवामा पैसा हाल्ने, ई सेवा लगइन गर्ने, अनि काम फटाफट भइहाल्छ है। यहाँ तपाईँको नेम आइडी हालेपछि तपाईँले चाहिँ भुक्तानी गरिएको सेक्सनमा चाहिँ आउँछ। अहिलेलाई यो पनि मैले छोडिदिएँ है। अब हामी अघि बनाएको ठेक्का चाहिँ अपलोड गर्छौँ होइन। यो मोहम्मद भन्ने हो, सेभ एन्ड नेक्स्ट। हामीलाई यो केही पनि चाहिँदैन, यो पनि केही चाहिँदैन। हामीलाई यहाँ यो बिड फी भरेर यहाँदेखि अगाडि जानलाई चाहिँ यो समरी पार्ट खोल्नलाई चाहिँ हामीले डिपोजिट तिर्नुपर्छ, ब्याङ्क ग्यारेन्टी र बिड ग्यारेन्टी चाहिँ बुझाउनु पर्छ है। अब हामीले जुन ठेक्काको बिड सेक्युरिटी हाल्ने हो त्यो यहाँ आउँछ होइन। एडिट गरेको र अपलोड गरेको मात्रै ठेक्काको आउँछ है। यो भयो बिड फी हो होइन। यो ब्याङ्क जहाँको थिएँ 3000 को भाउचर मेरो, बिड फी ओपन सबमिट। यो ट्रान्जेक्सन फी भनेको चाहिँ ब्याङ्क ट्रान्जेक्सन आइडी भनेर चाहिँ त्यसमै हुन्छ, कारोबार सङ्केत नम्बर भनेर होइन, त्यो हाल्नुपर्छ। मैले चाहिँ त्यतिकै हालिदिन्छु किनभने यो भेरिफाई भइहाल्छ। त्यसपछि बिड सेक्युरिटी हाल्ने हो। मेरो ब्याङ्क एग्रिकल्चर तपाईँको जुन ब्याङ्क हो त्यो हाल्नु र आफ्नो ब्रान्च छान्नु होइन। त्यसपछि काउन्टर ग्यारेन्टी भनेको चाहिँ तपाईँलाई पहिलातिर हुन्थ्यो, अहिले हुँदैन। जस्तै एउटा कम्पनीको ग्यारेन्टी चाहिँ अर्को कम्पनीलाई दिँदाखेरि चाहिँ काउन्टर ग्यारेन्टी चाहिँ ब्याङ्कले इस्यु गरिदिन्छ, त्यो हो कि होइन भनेर हो। अब ग्यारेन्टी हो कि क्यास रिसिप्ट, जस्तै तपाईँले क्यास त्यसकोमा डिपोजिट गर्नुभयो कि उनीहरूको खातामा कि ग्यारेन्टी दिने हो, त्यो टिक लगाउने। फाइल चुज गर्नु पर्यो, यो डकुमेन्ट हो।
यसमा नि कारोबार सङ्केत नम्बर हुन्छ, जति हालिदिने यो भेरिफाई गरिहाल्छौँ। यो चाहिँ valid from the date of open कि के टाइपको छ, आजै ठेक्का खोल्छ भने चाहिँ आजैदेखि, आजबाट 150 दिन भनेको 30 60 90 120 150 यतैतिर पर्छ होला। ल हाम्रो यो पनि अपलोड भयो होइन त। अब होममा जाने, यो ठेक्काले भ्यू गर्छौँ। त्यसपछि प्राइस अघि त्यो नहालुन्जेल हाम्रो यो समरी खुलेको थिएन, अहिले खुलिसक्यो। यसको मतलब अब बिड सेक्युरिटी त्यो अपलोड भइसक्यो। अब प्राइस हाल्छौँ हामी, यहाँ हाल्छौँ प्राइस। अब यो रेट एनालाइसिस कसरी गरे भन्ने होला, यो चाहिँ अर्को भिडियोमा। अहिलेलाई चाहिँ यति नै, यत्तिकै हालेर देखाइदिन्छु है। ठेक्काभन्दा बढी गयो त अहिलेको रेट अनुसार त। अब जस्तै यहाँ तपाईँले इम्पोर्ट एक्सपोर्ट गर्नु नि मिल्छ है। जस्तै यो फाइललाई चाहिँ तपाईँले आफ्नोमा एक्सपोर्ट गरेर एक्सेल फाइल तान्न नि मिल्छ, त्यता रेट हालेर अपलोड गर्नु नि मिल्छ। 100 200 600-700वटा आइटम भएको ठाउँमा चाहिँ हामी यसलाई इम्पोर्ट गरेर भरेर अनि एक्सपोर्ट गरेर भरेर अनि फेरि इम्पोर्ट गर्छौँ है, यसमै अपलोड गर्छौँ है बिओक्यू चाहिँ। जस्तै त्यो पनि गरेर देखाइदिउँ, पहिला एक्सपोर्ट गरौँ। जस्तै यो मेरो पिडिएफ होइन, रेटको। अब जस्तै 300 400 500 600 लिस्ट भएकोहरूमा त हामीले भर्दा भर्दा त्यो त टाइम आउट भइसक्छ, भर्न पाइँदैन। अनि यसरी नै यहाँ रेटहरू आफैले भरेर अनि अपलोड गर्ने। जस्तै मान्ने मेरो अघि मैले 13,500 हालेको थिएँ भने M10लाई अब म 12,000 हाल्छु है त। र यसलाई कन्ट्रोल एस गरिदिन्छु। अब मैले पिपिएममा जस्तै मेरो यहाँ 13,500 छ। अब यहाँ मैले चुज फाइल गर्ने, त्यसपछि डाउनलोडमा मेरो यो फाइल इम्पोर्ट गरिदियो भने यी 12,000 यसरी हुन्छ है। भयो। अब हामी नेक्स्ट गरौँ। अब हामीलाई चाहिने भनेको अपलोड बिड डकुमेन्ट भनेको हाम्रो लेटर अफ बिड होइन, अनि self declaration, power of attorney, त्योहरू हाल्नुपर्छ है। यसमा चाहिँ हाम्रो चाहिँ कम्बाइन छ एकैचोटि लेटर अफ प्राइस बिडै सबै अपलोड गरिदियो होइन, तिनवटा डकुमेन्ट एकैचोटि अपलोड भइहाल्यो। त्यसो एडिसनल हामीसँग केही नै छैन। अनि एक्सपिरियन्ससँग रिलेटेड हामीलाई केही नै हाल्नु पर्दैन। प्रोफाइलसँग रिलेटेड हामीलाई हाम्रो प्रोफाइलसँग रिलेटेड हाम्रो डकुमेन्ट हाल्नुपर्छ। यसमा चाहिँ हामी लिगल डकुमेन्ट हाल्छौँ होइन। यो प्रोफाइलबाट तान्न नि मिल्यो होइन, तपाईँहरूले प्रोफाइल अपडेट गर्नु भएको छ भने, छैन भने एडिसनल डकुमेन्टमा अपलोडमा जाने। र अघि सुरुमा हामीले कर चुक्ताहरूको एउटै मर्ज गरेर राखेको थियो, लिगल डकुमेन्ट मर्ज, यसलाई अपलोड गरिदिने। अब यहाँ बिओक्यू सेभै भएको छैन भन्छ यसले, सेभ भएर हुन्छ बिओक्यू, चुज फाइल होइन। अब यस्तो बेलामा चाहिँ काम लाग्यो नि त, अघि त्यो गरेको ओपन इम्पोर्ट आयो, सेभ आइटम। ल हाम्रो लेटर प्राइस पनि अपलोड भयो, लिगल डकुमेन्टहरू पनि अपलोड भयो है। अब यहाँ सबै आइसक्यो। अब हामीले यहाँ जेनेरेट ओटिपी गर्ने होइन, त्यसपछि त्यहाँ ओटिपी आउँछ अनि ओटिपी हालेर चाहिँ ठेक्का अपलोड गर्ने है। यसरी चाहिँ ओटिपी आउँछ अनि ओटिपी आएको ओटिपी हानिसकेपछि चाहिँ यो ठेक्का अपलोड भयो। अब सिल्ड कोटेसनको लागि पनि लगभग लगभग उस्तै हो होइन। अनि सिल्ड कोटेसनको लागि चाहिँ एउटा हालेर देखाउँछु म। यो यसको सबै सेम। सिल्ड कोटेसनमा फरक चाहिँ के हो भने हामीले एकचोटि ठेक्का अपलोड गरिसकेपछि त्यसलाई चाहिँ हामीले फेरि मोडिफाई गर्न मिल्दैन है, एडिट गर्न मिल्दैन। तर सिल्ड कोटेसन होइन भने चाहिँ त्यसलाई हामीले फेरि अपलोड गर्न मतलब एडिट गर्न मिल्छ। यो चाहिँ एकचोटि हामीले सबमिट गरेपछि सक्यो, यो हटाउन नै मिल्दैन। अब लेटर अफ बिड माग्यो होइन। अब हामीले र प्राइस बिड अपलोड गरौँ। त्यसपछि बिओक्यू भर भन्यो। यो भयो, मैले सेभ आइटम गरेँ। अब मैले यी भाउचर अघि जस्तै यहाँ जाने, भाउचर तिर्ने होइन, अनि समरीमा आएर हाम्रो लिगल डकुमेन्ट हालेपछि सक्यो है। यसको चाहिँ अरू केही नै पर्दैन, डकुमेन्ट्सहरूमा केही नै पर्दैन, सब्मिट गरे पुग्छ। ल यही हो हाम्रो 2 करोडसम्मको ठेक्का हाल्ने तरिका। अनि केही पऱ्यो भने चाहिँ मेसेज गर्नु।